I love you.
यहाँ अचारको लागि आलु रेडी भइसकेको रहेछ।
होइन, कहाँ मैले अङ्कल।
एक एक अटाइन्छ। सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि ठिक छु, म पनि ठिक छु भन्न,
ठिक छु म पनि।
हामी सबैजना ठिक छ। सो साथीहरू, आजको दिन चाहिँ मेरो भ्लग स्टार्ट चाहिँ अहिले 1 बजे स्टार्ट भएको छ दिउँसोको। अनि साथीहरू, आज चाहिँ विशेष गरेर हामी फेरि हापुरे जाँदैछौँ। हाम्रो घर आएको हाम्रो माइली आन्टीको छोरा हाम्रो रबिन बाबुको बर्थडे छ। आज बर्थडे यहीँ मनाउने कुरा भयो, त्यही भएर हामी केक लिन जान लाग्छौँ। सो हामी हापुरे पुग्छौँ, त्यसपछि के के किन्ने हुन्छ, कस्तो कस्तो हुन्छ त्यो सबै म तपाईँहरूलाई देखाउने छु। सो हेर्दै गर्नुहोला। साथीहरू, यहाँ एकदमै गर्मी गरिरहेको छ, हाम्रो छाता पनि छैन। अब यस्तरी नानी घाममा डढ्दै जानु त होला नि। पछाडि आन्टीहरू आउनु लाग्नु भएको छ। ट्र्याक्टर जोत्न आएर चाहिँ यहाँ त पुरै धुलो रहेछ नानी।
हामीले डर्छ, घामले डर्छ त्यस्तो बेला
एउटा छाता चाहिँ किन्नुपर्छ क्या जस्तो मान्छु नानी मैले, यसो
हमारा दुलैनी।
के र धुलाई नि। साथीहरू, जाँदैछ हामी चाहिँ घरबाट निस्किसक्यौँ दुई बहिनी मात्र। अनि जता गयो भने हामी दुई बहिनी, जता गयो भने दुई बहिनी, कहिलेकाहीँ रूपाली मिसिन्छ, कहिलेकाहीँ भाउजू मिसिने, त्यस्तै। तर प्रायः जसो भनेको हामी दुई बहिनी नै देखिन्छौँ। सो साथीहरू, अब हामी आफू पुगेपछि हेर्नु होला।
कहाँ जान लाग्नुभयो?
फाइनली हामी हापुरे आइपुग्यौँ। अब चाहिँ हामी पैसा तान्न जाने सुरुमा। छिटो आइज,
नखिच्नुहोस् हजुर, नखिच्नुहोस्,
नखिच्नुहोस् नखिच्नुहोस् हो के।
नखिच्नुहोस्।
साथीहरू, पैसा निकालिसक्यौँ। पैसाको साउनी फेरि ऊ हो कि मैले निकाल्ने गर्ने चाहिँ ऊ अझै, ओहो त्यस्तो अझै। अब चाहिँ हामी सामान किन्छौँ बट्टा बट्टाएर। साथीहरू, हामी चाहिँ यो किन्यौँ एक जोर, अनि एक जोर यो भयो।
हाम्रो
अनि हाम्रो यो स्टार फेन्सी स्टोरमा तपाईँहरू सबजना आउन सक्नुहुन्छ। यहाँ एकदम मिलाएर दिनुहुन्छ। हामी पनि टिकटक हेरेर आएको यहाँ चाहिँ। अनि कपडा जति भए पनि फालाफाल एकदम सस्तो मस्त अनि एकदम राम्रो कपडा पाउन सक्नुहुन्छ यहाँ।
ए त्यस्तो छ फलाफल।
अनि दिदी पनि एकदम क्युटी हुनुहुन्छ,
हाम्रो बहिनीलाई चाहिँ क्युटी त छैन।
मनदेखिको पनि त्यस्तै हुनुहुन्छ, मान्छे पनि त्यस्तै हुनुहुन्छ।
हाम्रो बहिनीलाई चाहिँ सबैजनाले सब्सक्राइब हो कि के भन्छन् है, त्यो चाहिँ गरिदिनु होला है।
अनि
हाम्रो नानीहरूले चाहिँ यस्तो राम्रो राम्रो
एकदम राम्रो कपडा गराइदिनु भएको छ हामीलाई। यो चाहिँ हाकुरेको तल्लो बजारमा छ।
ठ्याक्क ट्याक्सी पार्क फेरि कसो छ भन्नु
ल ट्याक्सी पार्क नेर नै छ। ल छुट्टा छुट्टै प्लास्टिकमा हालिदिनुहोस् है।
के छ हजुर? हुन्छ ल हजुर, यता पनि आउनुहोस् त।
साथीहरू, हामी चाहिँ कपडा किनेर पनि निस्किसक्यौँ। अब हामी केक किन्छौँ, त्यसपछि केक किनेर हामी जाने आज। साथीहरू, हामी चाहिँ सामान किनिसक्यौँ, अब घर जान्छौँ हामी चाहिँ। अब घर जाने बेला भयो। अनि यता मैले केक पनि किनिसकेँ, कपडाहरू पनि किनिसक्यौँ, केक पनि किनिसक्यौँ। अब जान्छौँ हामी। नानी त बसिसकिसक्यो त। ल समात नानी, म एउटा आइसक्रिम खान्छु। साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। फाइनली घर आइपुग्यो। यो गाउँ हेर्नु न, यो गाउँ पुरै उठाउनु पर्छ क्या। बल्ल तल घर आइपुग्यौँ। अब सुरुमा भनेको पानी खाने, त्यसपछि यहाँ आगो बालेर छिटो छिटो आलु उछाल्ने हो। अनि त्यो
I love you.
I love you हो। हाम्रो नानीको जाँगे हेर न, जाँगे।
हेर म अब किनिदिँदा।
साथीहरू, हामी चाहिँ हापुरे गयौँ आयौँ, त्यसपछि एकछिन आराम गरिसकेर पछि उठेर नुहाइधुवाइ पनि गरियो। अनि बाबुको बर्थडे मनाउनु अझै पनि यहाँ रेडी भइसकेको छैन क्या, पकाउने काम अझै हुँदैछ, मासु पकाउने बाँकी नै छ अझै। उतातिर त्यो पकाइसकेपछि बल्ल हामी यहाँ बर्थडे मनाउने हो। सो यतातिर पकाइ सकाइ हुँदैछ। म त नुहाइधुवाइ गरेर पनि एकछिन आराम गरेको कि मेरो कपाल पनि सुकिसक्यो बरु। अनि यहाँ फेरि आज ब्रोइलर कटिङ हुँदैछ हाम्रो घर। काट्नेमा फेरि उही हामी दिदी हो कि सधैँ पर्ने। उतातिर के पाक्दैछ? मासुको लागि रेडी हुन लाग्छ सबै।
अचारको लागि रेडी, मासुको लागि रेडी।
ए
आगो बलेन, रिस उठेको छ।
के कस्तो भइरहेछ त यहाँ? आगो नबलेर रिस उठ्या हो। बल्ने दाउरा हुने हुन त। यहाँ अचारको लागि आलु रेडी भइसकेको रहेछ।
के दाल झाल्न तिमीले?
अनि
अचार के
नानी अचार बनाउने त हो।
नाकि त्यो कराईमा के
उतातिर दाल, यतातिर भात पाकिसक्यो। ल छिटो छिटो गरौँ त, भान्सा यहाँ के हो 9 बज्न लागिसक्यो, छिटो गरौँ।
काली मलाई मारेल चाहिँ अब यहाँ कहाँ आँखाले हेरेछ। मलाई के काम अरा छ कि यसले, त्यही भएर मलाई यत्रो यत्रो आँखाले हेरिरहेको छ कि नानीले।
कालो निलो खै कालो चिप्लो कालो है।
जानु पर्यो यसले अरा कामको लागि।
छार्छु नछारे बरु
फाइनली हाम्रो मासु बाँधे त रेडी भइसक्यो। मम्मीले रोटी खानु भन्नु, यहाँ बोइले रोटी हाल्नुको लागि पिठो मुछ्दै हुनुहुन्छ।
3 महिनाले लगिन गाह्रो होला।
दिदी अब छिटो आइजाऊ है। अनि भाउजूले फेरि अचार खाएर पेट भरिसक्यो जस्तो मान्छु मैले। अनि साथीहरू हामी अब यतातिर रेडी गर्दैछौँ। खै माइली आन्टी? अनि यहीँ हो कि हामीले बर्थडे मनाउने। फेरि बर्थडे बोय, बर्थडे बोयको मम्मी एकदम क्युट हुनुभएको छ साडी लगाएर अहिले। राम्रो देखेको छ आन्टी, एकदम सुहाएको छ, एकदम क्युट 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 भएको छ। अनि हाम्रो बर्थडे बोय भइहाल्यो यतातिर। अनि बर्थडे बोयको बहिनी भइहाल्यो ऊ चाहिँ हाम्रो डल्ली नानी।
मलाई चाहिँ भन्दैनस्।
त दिदी भइहालिस्। साथीहरू बर्थडे सुरु भयो। यहाँ चाहिँ हाम्रो भाइ बसिसकेको छ। अब हामी रेडी छौँ, रेडी।
छिटो मान्छे उसलाई पो हालिदिनु पर्छ, गाउँमा हालिदिन्छु।
सुरुमा बुढी बोइले लगाइदिँदै हुनुहुन्छ।
मलाई नदेखाइ।
तपाईँ दिन बसी यस्तो दिदी, यहाँ दिनु न, यहाँ दिनु न, बुढी बोइलाई खुवाइदिए।
आइफल पनि खान्छ र
आशीर्वाद दिनु न बोय, के आशीर्वाद दिनुभयो बोइले?
अब कसो पाला
आइफल पनि मलाई बर्थडे हेर्नु पर्यो।
आफ्नो जन्मदिन आयो भने अरूले लगाइदिनु है।
धेरै परे।
तिम्रो बर्थडे आइछ।
बर्थडे बोयको मम्मी हुनुहुन्छ उहाँ चाहिँ। अब कान्छी आन्टीको पालो।
त्यसलाई भोक लगाएर अघि भात खान्थ्यो आएर त हुनु र।
अब मेरो पालो हो के लगाइदिन्छु म त मेरो भाइलाई त। ल ज्ञानी बन्नु, धेरै पढ्नु, फर्स्ट फर्स्ट भइराख्नु, परमेश्वरले धेरै आशिष दिनुभएको होस्, ज्ञान बुद्धि धेरै दिनुभएको होस्, ज्ञान बुद्धि धेरै आओस् बाबुलाई,
कसले?
सधैँ फर्स्ट फर्स्ट भइराख्नु। अनि केक खुवाइदिन्छु म। रमेश खै राम्रो भएको छ।
मलाई पनि परमेश्वर होला कि पहिला। बाबु निर्मलालाई चिरो किन लगाइदिनु दिदीले?
आउनु दिदी लगाइदिन्छ।
ए होइन, कहाँ मैले अङ्कल।
खै दाइ भने
बर्थडे तिम्रो छैन खुट्टे
अबे यतातिर हाँसो मचेको हेरे हुन्छ। के कुरा भइरहेछ?
त्यो डायलग सुने तपाईँ स्योर के को बट्टा पाइँदैन
अब आफूले अगाडि खानु मलाई नदिएन, त्यसो के मम्मीलाई दियो तिमीले।
ओ ओ ठुलो नानी डबल रोल पाइन्न।
बसेको खोइ काटिदिनु।
ए कप कप अझै अझै त्यो सबै खानिदिए है त्यसलाई।
खान्छ क्या खान्छ।
ल बाबु त्यो एकै गाँसमा खाइदिए ल, सक्छस्? एकै गाँसमा अटाइन्छस्? खायो खायो, अटायो अटायो अटायो।
सेल्फी यता हुन्छ न यस्तो
ल ल ल भयो भयो।
सेल्फी।
फाइनली बर्थडे हाम्रो यहाँ केक खाने कार्यक्रम अनि टिका लगाइदिने कार्यक्रम सकियो।
ल के उजाउ त, उजाउ त,
अब हामी फेरि मासु भात खाने कार्यक्रमतिर
यता हेर्नु
यो लेग पिस हो देखा।
लाग्छौँ। थोरै हामी फोटोसुट गर्छौँ, त्यसपछि फोटोसुट गरिसकेपछि चाहिँ
बर्थडे मान्छे यस्तो हातमा लगाउने।
हेर न यस्तो सुलाल
खाना खाने हो क्या। बर्थडे बोयको बहिनी बुनु जान्नु है।
बेस्ट खाना त
मिठो छ? एक थाल हो त?
एक थालै बर्थडे हो नि त, स्पेसल स्पेसलमा स्पेसलै हुनु पऱ्यो क्या।
हो ठिक हो, त्यसो भए ल।
आमामामामा, हामी नानीको भात
कस्तो छ त सिधै?
खाना नि खा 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 खाऊ कि खाऊ पहिला।
सबलाई कस्तो भयो भन्नु उतातिर खाइसकिन यो त
अब बुहारीलाई नि हालिदेऊ। कस्तो छ खाना?
एउटालाई जुम गरेर पहिला।
गर्न पनि आउँछ।
आज मेहनत पनि एकदम धेरै लाग्यो नि त हैन?
राम्रो छ। कति हो कति मेहनत त कोही न।
ओहो, स्पेसल खाना आइसक्यो मेरो लागि पनि, मासु भात दाल। ए अचार खाने होला मैले अलिकति। बास यति भयो हुन्छ। दाल खाने हो? नगर के सानो त्यो उता राख।
माथि लगा होला।
साथीहरू खानपिन खाइ पनि सक्यो, हामी यता ठगान ठुकुन पनि पारिहाल्यौँ। यतातिर भाउजू बुढी बोही अनि किन भाउजू बुढी बोही मम्मीले खाँदै हुनुहुन्छ, किनकि लास्टमा उहाँहरू भान्से हुनुहुन्थ्यो नि त, आन्टीले खाँदै हुनुहुन्छ। सो म चाहिँ आज सुत्न जान्छु, म एकदम थाकेको छु आज, त्यही भएर म छिटो छिटो आएको। अब सुत्ने हो। साथीहरू आज भाइको बर्थडे एकदमै राम्रो भयो, स्पेसल नै भयो। आफूले गयौँ आयौँ, पकाइ थकाइ गयौँ, खायौँ, नुहाइधुवाइ गऱ्यौँ, कपडा धोयौँ, धेरै कामहरू भयो। सो साथीहरू मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, पुरानो साथीहरू हुनुहुन्छ भने मेरो भिडियोलाई सेयर गरिदिनुहोस्, माया गरिदिनुहोस्। आशा गर्छु म तपाईँहरूको माया पाउनेछु भनेर। सो साथीहरू आजको लागि भिडियो यति नै हो, अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.